बेसहारा भएको छ, जो जापानमा अनाकालमा मृत्युवरण गरेको छ अथवा जसको जापानमा छाया दिने कोही छैन र त्यो चाहिँ एउटा बेसहारा भएको छ, त्यस्तो ठाउँमा हामी पुगेका छौँ। अर्घाखाँची समाज पुगेको छ। त्यो मृत्यु भएको केसमा होस्, आफै पनि अध्यक्षहरूले कति क्षेत्रमा त्यसको चाहिँ नेतृत्व गर्नुभएको छ, त्यो हामीलाई गर्व छ। त्यसकारण मैले तपाईँहरूको बिचमा के आग्रह गर्छु भने हामी कहिल्यै पनि हामी केही गर्न सकेनौँ, अर्घाखाँची समाज छैन, अर्घाखाँची समाजले गर्न सकेन, हामीले गर्न सकेनौँ, हामीले चिताए जस्तो भएन भन्ने कसैलाई लाग्छ भने त्यो केमार्थ हामीलाई लाग्न स्वाभाविक हो। हामीले जति गर्न सक्थ्यौँ हामी गर्न सक्छौँ भनेर आकाङ्क्षा हुन्छ, त्यति गर्न नसक्नु स्वाभाविक हो। तर हामी कुनै पनि सङ्घ संस्थाभन्दा कम छैनौँ र कुनै पनि सङ्घ संस्थाले गर्ने गतिविधिहरू, त्यो सामाजिक क्षेत्रमा गर्ने गतिविधिहरूभन्दा हामी पछाडि छैनौँ, सकभर हामी अगाडि छौँ। तर सबै मध्यम खालको सङ्घ संस्थाहरूको रेन्जमा हामी कहिल्यै पनि पछाडि परेनौँ। त्यसका निम्ति पनि म आफू त गर्व गर्छु र तपाईँहरू सबै यो हलमा हुने उपस्थित हुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई गर्वका साथ छाती फुल्लाएर भन्नुहोस्, हामी 12 घन्टा काम गर्छौँ, हामी रेस्टुरेन्ट गर्छौँ, हामी कुक छौँ, व्यवसाय गर्छौँ, हामी अध्ययन गर्छौँ, हामी विद्यार्थी हौँ, तर पनि सामाजिक क्षेत्रमा हामी कोही पछाडि परेका छैनौँ, हामीले गरेका छौँ। अर्घाखाँची समाजका हरेक गतिविधिमा हामी सक्रिय छौँ र आगामी दिनमा फेरि आगामी नेतृत्वले पनि त्यो बिचमा प्रतिबद्धता व्यक्त गर्ला, तर हामी पनि यहाँबाट सबैले हामी समितिमा रहौँ या नरहौँ, हामी अर्घाखाँची कार्य समितिमा हौँ या नहौँ, हामीलाई कसैले सम्पर्क गरोस् या नगरोस्, हामीलाई कसैले खोजोस् या नखोजोस्, तर हाम्रो मन मस्तिष्कभित्र अर्घाखाँची समाज, हाम्रो मन मस्तिष्कभित्र अर्घाखाँची, त्यो मैले अघि पनि भने त्यो जन्मभूमि सधैँभरि हाम्रो मन मस्तिष्कमा छ। त्यसो भएर मैले के आग्रह गर्न चाहन्छु भने फेरि पनि हामी सङ्ख्यामा सानो होला, तर गुणात्मक हिसाबले हामीले गर्नुपर्ने काम र हामीले गर्ने गतिविधिमा हामी कहिले पनि पछि परेका छैनौँ। त्यसको निम्ति फेरि पनि म यो कार्य समितिलाई जुन कार्य समिति अहिलेसम्म यो स्थानसम्म ल्याइपुग्यो, त्यो कार्य समितिलाई फेरि पनि यो मञ्चबाट उभिएर अन्तरात्मादेखि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र मैले विशेष आह्वान गर्न चाहन्छु, जो हामी यो हलमा छौँ या छैनौँ, जो हामी अर्घाखाँची समाजमा आउन चाहँदैनौँ, अर्घाखाँची समाजको नाम उच्चारण गर्न चाहँदैनौँ, तर त्यो मान्छेले तपाईँको घर कहाँ हो भन्दा अर्घाखाँची त उच्चारण गर्छ नि। त्यो मान्छेले सुपा देउरालीको फोटो देख्दा बित्तिकै यो मेरो जिल्लाको धार्मिक स्थल हो, यो ऐतिहासिक पर्यटकीय स्थल हो भन्दा त त्यो मान्छेले गर्व गर्छ नि। त्यो मान्छेले अर्घाको भगवतीको मन्दिर देख्दा बित्तिकै हो यहाँ चाहिँ हाम्रो 22-24 राज्यको एउटा राजधानी हो यो अर्घा, त्यसकारण म यही ठाउँमा जन्मिएको मन त भन्छ नि त्यो मान्छेले। हाम्रो छत्रको होस्, हामी चाहिँ विभिन्न पर्यटकीय स्थलहरू धेरै छन् हाम्रा पर्यटकीय, मथुरा बेसी होस्, कसैले त्यहाँ देख्दा बित्तिकै मलाई गर्व हुन्छ, हो म यही ठाउँमा जन्मेको मान्छे हुँ। हामीले हेर्छौँ अर्घाखाँची आउँदा बित्तिकै हामी यो ठाउँमा छौँ, कहीँ कुनै न्युजमा तपाईँहरूलाई भित्री अन्तरात्माको कुरा गर्छु, मैले मात्रै होइन, तपाईँहरूलाई साँच्चीकै भन्नुहोस्, कुनै न्युज हामीले पढ्यौँ भने त्यहाँ अर्घाखाँची भन्ने देख्यौँ भने सबभन्दा पहिले हरेक न्युज छोडेर हामीले त्यो खोलेर पढ्छौँ कि पढ्दैनौँ, किनकि मेरो जिल्लाको नाम यहाँ आएको छ। कुनै टिभीमा हामीले अर्घाखाँची देख्दा बित्तिकै नगर नि त्यो हाम्रो जिल्लाको कुरो आउँदैछ, हाम्रो समाचार आउँदैछ भन्दा हामी हेर्छौँ, किनकि त्यो माया छ हामीलाई, त्यो मातृभूमिप्रतिको माया छ। हामीलाई मात्र होइन, हामी यहाँ जति छौँ हामीलाई मात्र होइन, अर्घाखाँची समाजले केही गरेन, अर्घाखाँची समाज बकवास हो, अर्घाखाँची समाज चाहिँदैन भन्नेहरूले पनि के सुपा देउरालीको मन्दिर देख्दा यो मेरो जन्मभूमिको मन्दिर भन्दैन, के मथुरा बेसीको त्यो पर्यटकीय स्थलको कसैले फोटो र बयान गर्दा यो मेरो जन्मेको ठाउँ हो, म यही ठाउँमा जन्मेको हुँ भनेर भन्दैन, भन्छ नि। त्यसकारण पनि हामीले के मात्रै गरे पुग्छ भने अर्घाखाँचीबाट आउने, जापानमा आउने को सक्षम छ? हो, सक्षम मान्छेहरू आफै आफ्नो ठाउँमा उभिनेहरू, आफै सक्षम मान्छेहरू जसलाई समाज चाहिँदैन ती मान्छेहरू आउन सक्छन्। तर कालान्तरमा सबैले सोच्छ मेरो जन्मभूमि अर्घाखाँची हो, केही गर्नु पर्यो भने त अर्घाखाँची चाहियो नि त। त्यति बेला उसले सोच्छ म जन्मेको ठाउँ त्यही ठाउँ हो जुन ठाउँबाट आज हामी आएर यहाँ संस्थागत एउटा सङ्गठन बनाएका छौँ, सामाजिक संस्था बनाएका छौँ। म अन्तिममा जाने त्यही तपाईँलाई म अहिले यहाँबाट म अर्घाखाँची समाज चाहिँदैन, अर्घाखाँची समाज बकवास हो म भनेर हिँडेँ भने भोलिको दिनमा मलाई पर्ने हो आइपर्ने समस्याको बारेमा मैले पहिला कसलाई सम्झन्छु? मलाई जन्म दिने बा आमालाई सम्झन्छु, म जन्मेको ठाउँ सम्झन्छु, म त्यो ठाउँमा भइदिएको भए मलाई यो अवस्था पर्दैन थियो होला, मलाई यो पीडा हुँदैन थियो होला भनेर त मैले सम्झन्छु। त्यसपछि मैले सम्झन्छु कि मेरो त्यो ठाउँबाट आएका दाजुभाइहरू को को छन्, मैले कसलाई मेरो पीडा भनेर मेरो पीडा सल्भ हुन्छ त भन्नुहुन्छ, त्यति बेला जो सबैले सम्झन्छ आजको सक्षम मान्छे सधैँ सक्षम हुन्छ। जो आफूले आफैमा गर्व गर्छ त्यो सधैँभरि त्यही गर्वलाई गर्ने ठाउँमै रहन्छ भन्ने छैन। त्यसकारण फेरि पनि हामीले सबैलाई भनौँ, सबैलाई बुझाउँ, मातृभूमि, जिल्ला, समाज सधैँ चाहिने हो। यो दुःख पर्दा होइन, सुख पर्दा पनि यो समाज चाहिन्छ। मलाई सुख पर्यो, म केही गरेँ भने मैले पहिला कसलाई सम्झन्छु, त्यो अर्घाखाँची समाजलाई सम्झन्छु र आह्वान गर्छु, मलाई यो भयो है, हामी भेटौँ अथवा के गरौँ। मैले कसलाई भन्छु, मेरो आत्मीय सबभन्दा नजिक जो छ त्यसैलाई भन्छु, त्यो आफ्ना सबभन्दा नजिक मैले फेरि पनि पटक पटक भनेको छु, मेरो मन मस्तिष्कमा के छ, त्यो म जन्मेको मातृभूमि छ, त्यो भूमिबाट आएका तपाईँ हामी छौँ। त्यसकारण मैले फेरि पनि आह्वान गर्छु, हामीले भनौँ, सबैलाई सङ्गठित गरौँ। को सक्षम छ, कसैले भ्याउँछ कसैले भ्याउँदैन, आफ्नो ठाउँमा छ। पहिलो हामी कर्म गर्न आएका हौँ, कर्म गरौँ। कर्म गर्न भन्ने नै हाम्रो काम। हामी कमाउन आएको, अलि स्पष्ट भन्दा अध्ययन गर्न आयो होला, कोही पेसा व्यवसाय गर्न आयो होला, तर अन्तिम गन्तव्य हाम्रो कमाउने हो। स्पष्ट भन्दा हामी कमाउन आएका हौँ, पहिला हाम्रो ध्यान कमाउनतिर जाओस्। दोस्रो ध्यान भनेको मातृभूमिप्रति, जन्मेको ठाउँप्रति र हाम्रो जन्म दिने जन्मदाताप्रति हामी सोचौँ। फेरि पनि म त्यो आह्वान गर्छु र जो आज उपस्थित हुनुहुन्न उहाँलाई पनि तपाईँ हामीले समग्र समेटौँ र अर्घाखाँचीप्रतिको आस्था, अर्घाखाँचीप्रतिको माया ममतालाई बढाउँ र लैयाउँ, यो पनि आह्वान गर्छु। र मैले एउटा मात्रै अन्तिममा मैले के मात्रै राख्छु भने अर्घाखाँची समाजमा आएर के पायौँ भन्नेहरू धेरै भेटिन्छन्, समाजमा गएर के पाइन्छ भन्नेहरू छन्। कतिपय साथीहरू केही समस्या पर्दा फोन गर्छन्, मलाई पनि गर्छन्, तपाईँहरूलाई पनि गर्छन्, अरू कसैलाई गर्छन्, तर आउनुहोस् त्यहाँ जम्काभेट हुन्छ, हामी त्यो ठाउँबाट आएका मान्छेहरू त्यहाँ जम्मा भएका छौँ, भेटघाट हुन्छ, भलाकुसारी गरौँ भन्दा उहाँहरूको जवाब के आउँछ, मैले के पाएँ, के दिन्छ अर्घाखाँची समाजले भन्ने छ। हो, सामाजिक संस्था दिन होइन गुमाउन आइन्छ भनिएको छ, तर त्यो होइन, त्यसको परिभाषा फरक छ। हामी गुमाउन मात्र होइन, पाउन पनि आएका छौँ। मैले के पाएको छु अर्घाखाँची समाज, मैले तपाईँहरू पाएको छु, तपाईँहरूले म पाउनु भएको छ, सबैले सबै पाएका छौँ। मैले हिँड्दै गर्दा, म बाटामा हिँड्दै गर्दा कुनै एकजनालाई भेटेँ भने नमस्ते भन्छु, अर्घाखाँची समाजको हो नि, उहाँ त अर्घाखाँचीको हो नि भन्छु। सबभन्दा ठुलो कुरो त्यो किनेर पाइँदैन, त्यो कसैले पाउँछ? मलाई केही पऱ्यो भने मैले पहिलो फोन गर्छु, मलाई यस्तो समस्या पऱ्यो, यो कसरी सल्भ गर्न सकिन्छ। नपर्ला, सबैलाई पर्दैन, तर पऱ्यो भने हामीले पहिलो समस्या सुझाव न किन होस्, त्यो सुझाव हामीले पहिलो कहाँ माग्छौँ, अर्घाखाँची समाजसँग माग्छौँ। त्यो दिएको होइन, त्यो गुमाएको होइन, त्यो पाएको जुन अमूल्य हुन्छ त्यो चिज हामीले पाएका छौँ, यो समाज पाएका छौँ, तपाईँहरू बिचको भावनात्मक एकता पाएका छौँ। त्यसकारण हामी अब पनि फेरि यो समाजमा आएर भावनात्मक अर्घाखाँची समाजलाई फेरि पनि एकमुष्ट सबैलाई समेटेर भावनात्मक रूपमा एकता कायम गरेर कार्य समितिमा को रहन्छ रहँदैन त्यो ठुलो कुरो होइन। रहने साथीहरू पनि, नरहने साथीहरू पनि, उपस्थित हुने साथीहरू पनि, नहुने साथीहरू पनि, अर्घाखाँची समाजलाई भाडे हात लाउने साथीहरू पनि, अर्घाखाँची समाजलाई वाहवाह गर्ने साथीहरू पनि, सबैलाई समेटेर आगामी दिनमा जान सक्यौँ भने साँच्चीकै जापानमा हेर्ने हो भने जापानको सङ्घ संस्थाको स्थिति अर्घाखाँची समाजको कुनै पनि एक ग्रेडको मानिने जापानको सङ्घ संस्थाको स्थितिभन्दा तल छैन। किनकि हामी त्यो गर्व गर्न सक्छौँ। हाम्रा ती कार्यक्रमहरूले देखाएको छ, हामीले आन्तरिक रूपमा कार्यक्रम गर्ने गर्छौँ। हामी पहिलो अधिवेशनबाट आजसम्म आउँदा कतियौँ कार्यक्रम गऱ्यौँ, कुनै पनि कार्यक्रम सायद कुनै एउटा जिल्ला कमिटीले आयोजना, जिल्ला सम्पर्कले आयोजना गरेको कार्यक्रमभन्दा तल्लो कार्यक्रम छैन। त्यसकारण पनि हामीले गर्व गर्न लायक कार्यक्रम गरेका छौँ र साथीहरूलाई फेरि पनि गर्व गर्न र साँच्चीकै जन्मभूमिको माया गर्दै सबै अर्घाखाँचीवासीहरूलाई एकजुट पार्दै र फेरि पनि हाम्रा ती अर्घाखाँचीका भेगहरूमा, त्यो खाँचीका लेखहरूमा गुन्जिने ती कोइलीका स्वरहरू, ती चौवाको फाँटमा कराउने कागका स्वरहरू हामीले कहिल्यै भुल्न सक्दैनौँ। हामी जहाँ जन्म्यौँ, जहाँ घाँसपात गऱ्यौँ, जहाँ दाउरा खन्न गयौँ, जहाँ गाईबस्तु चराउन गयौँ, ती ठाउँहरू हाम्रो मस्तिष्क नमर्दासम्म मर्न सक्दैन।
त्यसकारण अर्घाखाँची समाज नसम्झेर केही हुँदैन, कसैले सम्झिँदैन, मैले सम्झन्न भनेर केही हुँदैन, तर उसको दिमागले भुल्न कदापि दिँदैन, सबैले सम्झिराखेको हुन्छ। त्यसकारण पनि फेरि पनि हाम्रो भ्रातृत्व, हाम्रो एकता र भावनात्मक एकता र एक आपसमा सहयोगी भावना हो। साँच्चीकै विद्यार्थी साथीहरू आउनुभएको छ, समस्याहरू के हुन सक्छन् हामी सामूहिक रूपमा समस्याको समाधान गर्नेछौँ। आगामी दिनमा आउने कार्य समितिले पनि व्यावसायिक क्षेत्रमा लागेका साथीहरू, यहाँको सिनियर साथीहरू जो यहाँको अग्रज हुनुहुन्छ त्यो व्यवसाय सम्बन्धी काम के गर्दा सहज हुन्छ भन्ने एउटा काउन्सिलिङको वातावरण पनि अर्घाखाँची समाजले गर्नेछ र हरेक क्षेत्रमा अर्घाखाँची समाज जापान।